रास्वपा सभापति रवि लामिछाने हिरासतमा सुतिरहेको तस्बिर सार्वजनिक गर्ने डाक्टर निकोलस भुसाल विरुद्ध विद्युतीय कारोबार ऐन विरुद्धको कसुर साइबर अपराधमा मुद्दा दर्ता भएको छ। शुक्रबार जिल्ला अदालत कास्कीमा उनी विरुद्ध मुद्दा दर्ता भएको हो। साइबर अपराध मुद्दामा उनी बिहिबार दोस्रो पटक पक्राउ परेका थिए। शुक्रबार नै जिल्ला अदालत कास्कीमा बयान गराइएको छ भने थुनछेक बहस पनि गरिएको छ। यसअघि उनी पुस 7 गते पक्राउ परेका थिए। त्यतिबेला न्यायाधीश नवराज दाहालको इजलासले हिरासत बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। प्रहरी अनुसन्धानका क्रममा थप तथ्य पुष्टि भएको भन्दै सरकारी वकिलको कार्यालयले शुक्रबार अभियोजन पत्र दर्ता गरेको हो। विद्युतीय सञ्चार माध्यमको दुरुपयोग गरेर जिल्ला प्रहरी कार्यालय कास्कीको सुरक्षा संवेदनशीलतामा र मुद्दाको अनुसन्धान तथा अभियोजनमा समेत आँच पुर्याउने, गोपनीयता भङ्ग हुने सामग्री प्रकाशन गरी सुरक्षामा समेत प्रभाव पार्ने काम गरेको हुँदा कानून अनुसार कारवाही हुनुपर्ने अभियोग भुसालमाथि छ। प्रहरी कन्ट्रोल टिममा रहेका प्रहरी काममा व्यस्त रहेको बेलामा अनधिकृत रूपमा सीसीटीभी मोनिटरबाट लामिछाने सुतिरहेको तस्बिर खिचेर सामाजिक सञ्जालमा उनले राखेको अभियोजन पत्रमा उल्लेख छ। भुसालले लामिछानेको गोप्य फोटो अनधिकृत रूपमा खिचेर सामग्रीसहित सार्वजनिक गरेको सरकारी वकिल कार्यालयको भनाइ छ। भुसाललाई विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को उपदफा 1 अनुसार सजाय गर्न माग गरिएको छ, जसमा कम्प्युटर, इन्टरनेट लगायत विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानूनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्री वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा दोष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्रीहरू प्रकाशन वा प्रदर्शन गर्ने, महिलालाई जिस्क्याउने, हैरानी पार्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। यही व्यवस्था अनुसार भुसाललाई सरकारी वकिलको कार्यालयले अदालतमा माग दाबी गरेको छ। कसुरबाट पीडित व्यक्तिलाई हुन गएको हानि नोक्सानी विचार गरी न्यायाधिकरणको कसुरदारबाट मनासिब क्षतिपूर्ति भराउन सक्ने कानुनी व्यवस्था पनि उनीमाथि आकर्षित गराइएको छ। प्रतिवादी भुसालको साथबाट बरामद भएको मोबाइल र सिम कार्ड समेत परीक्षणका लागि प्रहरी प्रधान कार्यालय डिजिटल फरेन्सिक ल्याब काठमाडौँमा पठाइएको हुँदा त्यसको रिपोर्ट प्राप्त नभएकाले पछि पेश गरिने अभियोजन पत्रमा उल्लेख छ। भुसाल मङ्सिर 29 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा रविलाई भेट्न पुगेका थिए। रविसँग भेटघाट तथा स्वास्थ्य सल्लाह दिन भनेर गएका भुसालले सीसीटीभी मोनिटरबाट फोटो खिचेका थिए। त्यही फोटोलाई राखेर भुसालले रविको पक्षमा चितवनमा उपस्थित हुन आह्वान गर्दै लेखेका थिए। त्यो पोस्ट पुस 3 गतेबाट भाइरल भएपछि सबैको ध्यान केन्द्रित भएको थियो भने प्रहरी प्रशासनको पनि आलोचना भएको थियो। सीसीटीभी मोनिटर रहेको कोठामा आफूलाई राखेर ड्युटीमा रहेका प्रहरी रविलाई सोध्न गएका बेला आफूसँग भएको आइफोनले 3वटा फोटो खिचेको भुसालले बयानका क्रममा भनेका छन्। यही बेला कास्कीमा आफू विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको मुद्दा दर्ता भएको उनले बताएका छन्। त्यति बेला प्रहरी कार्यालय गेट नजिकै कार्यरत प्रहरी सहायक निरीक्षक लक्ष्मण बहादुर हमालको भनाइ र लेखाइलाई पनि अभियोजनको आधार बनाइएको छ। सूर्यदर्शन सहकारी प्रकरणमा त्यति बेला हिरासतमा रहेका प्रतिवादी लामिछाने पुस 5 गते 65 लाख धरौटी बुझाएर निस्किएका थिए।
आज अलिकति केही कुराहरू भन्नुपर्ने भएर थोरै फर्महरू र सबै खास कुरा के हो, कसरी भयो, कहाँबाट भयो भनेर धेरैजनाले सोधिराख्नु भएको भएर यो लाइभमा अहिले आएको छु। अब विशेष भन्नुपर्दाखेरि अब पछिल्लो केही लामो समयदेखि हामी यो सामाजिक परिवर्तनका लागि हिँड्दै गरिरहेछौँ अनि हामीले यो देशको सामाजिक विकास, आर्थिक विकास देश बनाउनुपर्छ, पुरानो पार्टीबाट चाहिँ अब नयाँ शक्तिहरूमा यो हुनुपर्छ अनि यो साथीहरू नयाँ नयाँ टिमहरू मिल्नुपर्छ होइन। अहिले जति पनि जुन फसाउने, जुन जेलमा हाल्ने कुराहरू गरेको छ हुनु हुँदैन भनेर चाहिँ अब आजभन्दा शनिबार चाहिँ म रवि लामिछानेसँग भेटघाट गरेको थिएँ र हिजो चाहिँ म दुर्गा बच्चाईसँग भेटघाट गरेको थिएँ। अनि अब उहाँहरूसँग लामो कुराकानी पनि भयो, धेरै कुराहरू भयो र स्पेसली अहिलेको जल्दो बल्दो टपिक भनेको, जल्दो बल्दो कुरा भनेको के छ भन्दाखेरि चाहिँ अब यो फोटो के हो, कसरी भयो, कसरी खिचिस्, किन खिचिस्, यहाँ ऊ यताउता धेरै कुराहरू आइरहेको छ र यसैको बारेमा चाहिँ अलिकति रियालिटी सबै कुराहरू भनौँ भनेर म सम्पूर्ण रास्वपाका साथीहरूलाई पनि यो अलिकति नेगेटिभली नलिदिनु अनुरोध गर्न चाहन्छु। अब किन भन्दाखेरि म चाहिँ त्यहाँ जाँदाखेरि अब त्यहाँभित्र भनौँ न त्यो हिरासतभित्र जाँदाखेरि चाहिँ अब खास त मोबाइल छोडेर जानुपर्ने, तर त्यहाँसम्म सीसीटीभी मैले फोटो खिचेको चाहिँ अब सीसीटीभी क्यामेराको फुटेजबाट खिचेको हो कि होइन, भित्र गएर हिरासतमा खिचेको चाहिँ होइन। त्यहाँ पनि खास नखिच्नुपर्ने मैले पछि रियलाइज गरेँ। अनि त्यतिखेर पनि मलाई त्यो फिल त भएको थियो, त्यही पनि अब हुन्छ नि, अब रवि दाईको हालत यस्तो छ, यस्तो हालतमा बस्नु परेको छ, गृहमन्त्री भएको मान्छे, म आफैलाई नराम्रो लाग्यो। र मेरो चाहिँ मेनली अब प्रेसर बढ्नुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि।
चाहिँ उहाँको मनको तनावले गर्दाखेरि चाहिँ उहाँलाई एकदम धेरै गाह्रो भएर त्यसले गर्दा प्रेसरहरू बढिरहेको त्यो खालको अवस्थाहरू थियो। अनि त्यो भइसके पछाडि उहाँलाई कस्तो छ मनको अवस्था भनेर अलिकति तनाव व्यवस्थापन र थोरै यो कुराहरूमा जुन मोटिभेसन हौसला दिनु भन्ने हिसाबले चाहिँ म त्यहाँ गएर त्यो भेटघाटहरू कुराकानीहरू गरेको थिएँ। अब के छ भन्दाखेरि अब धेरैजनाले अब हाम्रो एकदम रियाक्टिभ छौँ, एकदम नेगेटिभ छौँ। अब यो कुराहरू अस्ति मैले 2 दिन अगाडि मैले फोटो बाहिर मिडियामा ल्याउँछु या ल्याउँछु भनेर गरेको पनि होइन, होइन। अनि त्यसरी अब के छ भन्दाखेरि ठिकै छ, मलाई भनौँ न अब जिन्दगीमा केही कुराको पनि डर नभएको हामी चाहिँ मान्छे होइन, मर्ने डर नभएको, अब हिरासत जे पनि पऱ्यो नि बेहोरौँला, त्यो के भएन होइन। अब के भयो भन्दाखेरि अब भनौँ न अस्ति मैले चितवनमा आन्दोलनमा आउनु जे होस् दाइलाई गाह्रो छ, हामी सबैले साथ दिनुपर्छ, यो बेला हामी जुट्न सकिएन, यो बेला उठ्न सकिएन भने पछि गाह्रो हुन्छ भनेर मैले नयाँ नयाँ जति पनि साथीहरू छन्, जति पनि पार्टीहरू छन्, मैले निरन्तर मिटिङहरू पनि गरेर आएको थिएँ। इभन अब सीके राउत माओवादीदेखि लिएर यताको संयुक्त रूपमा जनविद्रोह गरौँ भनेर पनि हामी लगाइरहेको थियौँ, सबै कुराहरू भइरहेको थियो। अस्ति कम्बोडिया काण्ड, त्यसपछि अहिलेका जुन यो जुन नेपाल सरकारको जुन यो कुराहरू छ त्यसलाई पनि भनौँ न गरौँ भन्ने थियो। र सँगसँगै के भयो भन्दाखेरि चाहिँ अलिकति जनताहरूमा अलिकति यो पुलिस प्रशासन स्पेसल्ली यो कुराहरूमा के हुन्छ भन्दाखेरि अब प्रहरीकै अगाडि खिचेको मैले खिच्नु चाहिँ होइन। म शनिबार बिहान अब कुराकानी भयो अनि हामी 3-4 बजीतिर जाँदाखेरि अनि 4 बजीतिर हामी भित्र जाँदै गर्दाखेरि त्यहाँ भेटेर यसो फर्किने क्रममा अनि त्यहाँ सिसिटिभीको रुममा बस्दाखेरि पुलिसहरूकै अगाडि सबैको अगाडि मेरो पनि क्यामेरामा छ होला त्यहाँनिर होइन। अनि मैले चाहिँ त्यो हेरेर बसिरहेको थिएँ, अब दाइलाई सिसी क्यामेरामा सुतिराख्नु भएको थियो, के छ कस्तो छ भन्ने हिसाबले। अनि त्यहाँ हुँदाखेरि मैले चाहिँ सानो एउटा थोरै एउटा स्क्रिनसट एउटा सानो फोटो खिचौँ भनेर चाहिँ मैले त्यहाँ खिचेँ। अनि खिचिसक्दाखेरि चाहिँ अब पहिला पहिला पनि मैले त्यो हिरासतको फोटोहरू देखिराखेकै हुन्थेँ अनि यताउता भनेर अब सबैजनाको बाहिर निस्किँदा भित्र जाँदाखेरि फोटो हुन्थ्यो नि त, मैले पनि त्यो हिसाबले केही गाह्रो नपर्ला भन्ने हिसाबले खिचेको हो। र मैले त्यस्तो नराम्रो हिसाबले अझै त्योमा पनि के भन्दा मैले पुलिस प्रशासनलाई नराम्रो गरौँ भनेर पनि गरेको होइन कि होइन। पुलिस प्रशासनलाई पनि के भन्दाखेरि चाहिँ अब जुन जति हामीले बाहिर चितवनबाट ल्याउनेलाई राति राति ल्याए पनि यहाँ चाहिँ राम्ररी राखिएको छ, रुमहरू दिएको छ, जे होस् यस्तो अवस्था छ भन्ने हिसाबले पोजिटिभ हिसाबले नै खिचेको थिएँ होइन। अनि म पैसा होमनाथ सर यो त्यस्तो पैसा सैसा चाहिँदैन कि सर, मलाई काफी छ आफूलाई जिन्दगीमा, मेरो पैसा कमाउने इच्छै छैन जिन्दगीमा होइन। मेरो आफ्नै काम गरेँ भने महिनाको लाखौँ भइहाल्छ, मलाई यो दुनियाँभरि गर्नै पऱ्यो होइन। म विदेश छोडेर बसेको, दुबई गएँ भने बाहिर 15 लाख हुन्छ, अमेरिका पनि नपाउने होइन। म पनि टपर हो, राम्रै डक्टर हो होइन, अहिले पनि टिचिङमा नामै निकालेर पढेको, स्कलरसिपमा अब गरेको पनि होइन होइन। अनि यसरी अब के छ भन्दाखेरि चाहिँ त्यो भएको हुनाले अनि भनौँ न त अब हामी भनौँ न अब मैले के मात्र भन्न खोजेको भन्दाखेरि चाहिँ अब खास यो भ्रम नछर्नु होला, पुरानो पार्टीले भनेर गएको होइन, त्यो पनि होइन। मलाई पुरानो पार्टीसँग म कोहीलाई भेट्दा पनि भेट्दिनँ, अब कहिले कहिले अहिले भनौँ न त कुराकानी हुने भनेको अहिले चाहिँ यो प्रतिपक्षीका पार्टीहरूसँग कहिलेकाहीँ हुन्छ, अनि सरकार पक्षसँग भेटघाट कुराकानी केही पनि कहिले पनि भएको पनि छैन, कहिले पनि हुँदा पनि हुँदैन। मलाई त जरुरी पनि छैन, म भेट्दा भेट्दा थाकेर विरक्त लाएर म आफैलाई भाइरल हुन नेता हुन मन लागेर पनि होइन, मलाई विरक्त झ्याउलाइसक्यो भनौँ न यो अहिलेको देख्दाखेरि। बरु मलाई आध्यात्मिक या स्वास्थ्यको काममै मलाई बढी ठिक लाग्छ। र यो कुरा पनि अब त्यस्तो बढी पनि होइन, त्यस्तो बढी साह्रै सेन्सिटाइज गर्नुपर्ने कुरा भन्दा पनि, तर जुन तरिकाले रवि दाइले यो तरिकाले जुन एउटा गृहमन्त्री भएको मान्छेलाई आज 80-90 दिनसम्म हुँदा पनि यति यति दिनौँ महिना 2 महिनाभन्दा धेरै हुँदा पनि यसरी राख्नु होइन, बाहिर राखेर पनि छानबिन गर्थे, उहाँलाई जुन तरिकाले दुःख दिने यो चाहिँ गलत भयो भन्ने हिसाबले नै मैले त्यो कुराहरू बाहिर ल्याउन खोजेको, बाहिर गर्न खोजेको होइन। अनि यसरी अनि होइन मलाई त्यस्तो बिग्नुपर्ने छैन कि सर, अब केही चाहिएको पनि छैन, केही आश पनि छैन, केही डर के गुमाउने भन्नु डर पनि छैन, केही पाउने आश पनि छैन कि केही हुम्ला भन्ने पनि छैन, केही जुम त्यो पनि केही पनि छैन कि। अझ तपाईँहरू पैसा कुरा गर्नुहुन्छ भने काफी नै छ है मेरो जिन्दगीमा, मलाई आफूलाई चाहिने कम्पनीहरू, पैसाहरू, मेरो आफ्नो पढाइ होइन, अब सबै कुराहरू छँदैछ। म संसारको जुन कुनामा गए पनि म आफैले महिनाको त्यस राम्रै पैसा कमाउँछु भनौँ न, त्यो मलाई त्यो गाह्रो पनि छैन र कनेक्सन लिङ्क सबै त्यो राम्रै छ कि त्यसलाई चाहिँ छ भनौँ न। अनि यो चाहिँ अनि अब होइन म नेपाल सरकारकै छात्रवृत्तिमा पढेको, नाम निकालेर पढेको, बाहिरतिर पाउँदा पाउँदै नगएको, देशको गाउँ गाउँ गएर सेवा गरेको डाक्टर हो। अब कसैलाई के लाग्छ भने त्यसमा छैन। अनि यो फोटो चाहिँ मैले यो पछिल्लो यो शुक्रबार म मेरो अब बिदा पनि नहुने, हस्पिटलमा एकदम धेरै व्यस्त पनि हुने, त्यस्तो धेरै मलाई यो पनि भनौँ न यो भन्दा पनि अब के भन्दाखेरि म त्यहाँ जाँदै थिइनँ होला या सायद यो कुरा हुने पनि थिएन होला, तर के भन्दाखेरि चाहिँ उहाँको जुन बारम्बार रूपमा प्रेसर बढिरहेको थियो, प्रेसर बढ्नु कारण चाहिँ मानसिक तनाव थियो कि जुन टर्चर तनाव उहाँलाई दिइरहेको थियो। म पनि तनाव सम्बन्धी नै भनौँ न डाक्टर भएको हुनाले र यस सम्बन्धी काम गर्ने हुनाले र जे भने पनि अब भनौँ न मेरो नयाँहरूसँग सबैसँग जति पनि पुराना शक्तिसँग त छैन तर नयाँ शक्तिसँग एकदम राम्रै रिलेसन होइन। ज्वालाजीले हाम्रो आन्दोलन गर्दा पनि अस्ति चाहिँ पोखराको आन्दोलन पनि हामीले कोअर्डिनेट गरेर बारम्बार लाइभ आएर बारम्बार साथ दिनुपर्छ भनेर गरेको। त्यसै हाम्रो चितवनको पर्सीको आन्दोलन, त्यसपछि हाम्रो झापातिर हामी देशव्यापी रूपमा चाहिँ एउटा विद्रोही एउटा चाहिँ यो सरकारलाई भनौँ न त जे मनलाई त्यही गरे पनि हुन्छ भन्ने जुन छ होइन। अनि होइन, जे नगरे नि हुन्छ भन्ने भएको थियो नि त। यो चाहिँ नहोस् भनेर चाहिँ मैले यो कुराहरू गरेको हो होइन। अनि यसरी त्यो भनौँ न यिनीहरूको विरोध गर्नुपर्छ, किन भन्दाखेरि नेपालमा अब कोही पनि बस्न सक्ने अवस्था छैन कि, डक्टर पनि बस्दैनन्, साथीहरू कोही छैन, इन्जिनियर बस्दैनन्, वकिल बस्दैनन्, किसान बस्दैनन्, गाउँ खाली भइसक्यो, सहर रित्तिँदैछ, हरेक दिन लास आइरहेछ, युवाहरूमा आशा छैन, बालबालिकाहरूमा उस्तै निराशा छाइरहेछ। सबै कुरा भइसकेपछि त अनि मलाई अलिकति नराम्रो लाग्ने भनेको अहिले पनि म हिजो पनि दुर्गा दाईसँग पनि कुराहरू गरिरहेको थिएँ, रवि दाईसँग पनि अस्ति शनिबार हामी बसेर कुराकानी गऱ्यौँ। अनि त्यसभन्दा अगाडि निकिता भाउजू, दिव्य अर्यालदेखि लिएर होइन, शिखर राउतदेखि लिएर सबैसँग कुराकानीहरू भइ नै राखेको थियो। भइ नै राख्दाखेरि चाहिँ अब हामी यही तरिकाले गयो भने त 84मा नि केही हुँदैन होइन। अनि महानगरको टिमहरूसँग नि कुराहरू भइरहेको थियो। अनि यो फोटो 4 बजे खिचेको हो, अनि यहीँ पछिल्लो शनिबार खिचेको हो, अनि त्यो हुँदाखेरि हो होइन। अनि मलाई चाहिँ के थियो भन्दा एउटा कुरा भनेको चाहिँ यो अलिकति रवि दाईको वास्तविकता रियालिटी कुराहरू बाहिर लिएर आऊँ भन्ने नै थियो कि। अब गाह्रो पनि भइरहेछ, अब यत्रो महिनौदेखि यत्रो वर्षौँदेखि भनौँ न त जेलभित्र अब राखिराखेको छ, ऊ गरिराखेको छ, त्यसले गर्दाखेरि अति नै गाह्रो पनि भएको छ। फेरि प्रमाण भेटेको भए त उसले प्रमाण निकालेर कारवाही गर्नुपर्ने, प्रमाण नभेटिराखेको अवस्था पनि छ। अनि अरू अरूको चाहिँ अहिले त्यति भइरहेको छैन होइन, अरू अरूको चाहिँ छानबिन केही भएको छैन, जस्ट रविको मात्रै भएको छ। यो कुरामा त दुःखको कुरा हो नि त। अनि कम्बोडिया केसमा दुर्गाको मात्र भएको छ, अब भोलि आन मलाई नपर्ला भन्ने भएन, अरूलाई नपर्ला पनि भन्ने भएन, हामी पनि जतिखेर पनि जुन कुरामा पनि फस्न सकिन्छ। यही कुरामा पनि म अब फस्न अब त म लगभग लगभग फसिसकेको अवस्था पनि छ होइन। त्यही भएर अब मलाई जे होस् पुलिसहरूसँग पनि कुरा गरिराखेको छु, अब कानुन अनुसारले के भ्याउनुपर्छ म भ्याउन तयार पनि छु। र अलिकति यो भनौँ न त यो भ्रमले गर्दाखेरि झन् नराम्रो हुने कि जस्तो लाग्यो कि म बिहान यो सबै कुरा भन्न, सबै कुरा लेख्न, अहिले लाइभ आउन त्यति पनि भनौँ न फोटो मैले अपलोड त गरेको होइन। अनि फोटो खिच्न भन्दा पनि यहाँ म त्यहाँ भनौँ न त्यहाँ कस्तो भयो भन्दाखेरि पुलिसहरू सबै थियौँ क्या, हामी सबैजना थियौँ होइन, पुलिसहरू पनि त्यही हुनुहुन्थ्यो, सिसी क्यामेरामा हेर्दै थियौँ, मैले चाहिँ त्यहीँबाट पुलिसकै अगाडि निकालेर खिचेको, अब सोधेर त होइन होइन, अहिले अब त्यो होइन। म फेरि हिरासतभित्र पनि खिचेको होइन कि, हिरासतबाट बाहिर निस्किने बेलामा जस्ट क्यामेराहरू भएको सिसी क्यामेरा हुन्छ नि त, त्यहाँनिर मात्रै खिचेको हो कि त्यो कुराहरू। अनि अब यसलाई चाहिँ लिएर अलिकति यो भनौँ न त जनतामा थोरै भ्रमहरू अति नै बढी गए जस्तो फिल भयो आफैलाई। अनि अलिकति भनौँ न त यो कुरालाई लिएर फेरि पुलिस प्रशासनलाई त थाहा छ मैले खिचेको भन्ने कुरा, त्यहाँ देखाएको छ, म बसेको पनि देखाएको छ, म गएको पनि देखाएको छ, मैले त्यहाँ खिचेको पनि सिसी क्यामेरामा त कैद नै छ। कैद नै भइसके पछाडि अब बेकार अब उनीहरूलाई पनि दोष मात्र लाउँदाखेरि झन् नराम्रो भएर झन् यो केस अझै बढ्दै जान्छ, अझै नराम्रो हुन्छ कि भनेर चाहिँ अब प्रशासनलाई पनि अब त्यस्तो नराम्रो नहोस् र रासोपाका साथीहरूलाई पनि थाहा भएन, उहाँहरूलाई पनि अब कहाँबाट आयो के आयो भन्ने भयो, उहाँहरूलाई पनि अब होइन कहाँबाट यो यस्तो भइरहेछ भन्ने कुराहरू भयो, किन यो गोपनीयतामा हनन गरियो भन्ने खालको कुराहरू भयो। त्यो भएको हुनाले चाहिँ त्यो खालको पनि होइन भनेर म रासोपाका साथीहरूलाई पनि तपाईँहरू चिन्ता नगर्नुहोस्। अब मैले चाहिँ यो फोटो स्पेसल्ली अब रवि दाईको हालत यस्तो छ, यस्तो हालतमा नआउनु पर्ने होइन, देशको एकदम गरिमामा पदमा पुगिसकेको मान्छे यसरी दुःख नदिनुपर्ने भन्ने हिसाबले मैले पोजिटिभली नै दाइलाई साथ दिनु पर्यो, दाइलाई अलिकति आत्मबल बढाउनु पर्यो। दाइले पनि त्यही नै कुराहरू गर्नुभएको थियो, मलाई राम्रो साथ पाएको छैन मैले होइन, धेरैतिरबाट चाहिने जति उहरू भएको छैन त्यो भन्नु नै भएको थियो। त्यसका लागि चाहिँ अनि गरेको। अनि मोबाइल हिरासतभित्र लाँदाखेरि होइन, हिरासतबाट फर्किने बेलामा त्यो मोबाइल राखेको ठाउँमा जुन सिसी क्यामेरा भएको ठाउँमा चाहिँ मसँग मोबाइल थियो। त्यतिखेर पुलिस दाजुहरूले पनि त्यहाँको दिदीहरूले पनि सायद बिर्सिनु भयो होला, माग्नु भएन। मैले पनि अब आफैले बुझेर अब लन्च मोबाइल भनेर दिने कुरा पनि मैले पनि अब त्यतिखेर मलाई पनि याद आएन, मैले पनि त्यो कुराहरू भएन, त्यसरी चाहिँ भएको हो होइन।